Casebook presents Real Kura with Amar. Title sponsor विभिन्न जडीबुटीहरूको मिश्रण, नयाँ कपाल उमार्ने, कपाल झर्नबाट रोक्ने, चाया हटाउने, कपाल मुलायम बनाउने केसबुक आयुर्वेदिक हेयर ओइल।
नमस्कार, केसबुक प्रेजेन्ट्स रियल कुरामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता अमर मजाकोटी। आज हामीसँग हुनुहुन्छ एकदमै चिर परिचित व्यक्ति, जो नेपालमा राजनीतिज्ञ, विभिन्न कलाकारको पनि त्यति चर्चा हुँदैन, तर उहाँको एकदमै चर्चा हुने गर्छ। हामीसँग आज हुनुहुन्छ एकजना सफल व्यवसायी र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान महाअभियानका एकजना अभियन्ता अथवा संयोजक दुर्गा प्रसाइँ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
नमस्ते।
हजुरको जस्तो यो अहिले राज संस्था पुनर्स्थापना गर्ने, राजा फर्काउने जुन महाअभियान छ, अहिले चाहिँ अलिकति मत्थर भएको हो कि जस्तो, अहिले चाहिँ अलिकति कता कता हराएको जस्तो भान हुँदैछ। खासमा यो मिसन, यो राज संस्था फर्काउने योजना अथवा यो अभियान कहाँ पुगेको छ सर अहिले?
होइन, यो हामीले 2079 साल फागुन 1 गते राजाको हातबाट होइन दियो बाल्दै गर्दाखेरि हामीले एउटा शङ्खघोष के गरेका थियौँ भने त्यतिखेर लघुवित्त सहकारी ब्याङ्क पीडित मान्छेहरू साथै देश तस्करले सिद्ध्याए, केही तस्करको हातमा मुलुक गयो, त्यसमा पनि विदेशी तस्करहरूको हातमा, केही मारवाडी समुदायको हातमा, है सबै मारवाडी भनेको छैनौँ हामीले, केही मारवाडीहरूको हातमा गयो र मुलुक त त्यहाँ गयो गयो र मुलुकमा अहिले देशका उद्योग धन्दा कल कारखाना बन्द गर्ने, युवा जति बाहिर पठाउने होइन, देश त सकियो नि त, देश सकियो होइन। देश सकियो भन्नाले नागरिक सकिनु, युवा सकिनु भनेको देश सकियो होइन। आज दोकानहरूमा बोनी हुँदैन, घरहरू खाली हुन थाले, एउटा लासले, बाउको लासले छोराछोरीको पर्खाइमा मुर्दा घरमा 15 दिन बस्नुपर्छ, गाउँमा मलामी पाइँदैन। यो स्थिति सिर्जना भयो। हामीले त्यतिखेरै भनेका थियौँ, त्यो त झन् जटिल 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 भन्दै गयो। त्यहाँदेखि राजाले त हाम्रो एउटा दियो बालिदिनु भयो, उद्घाटन गरिदिनु भयो। त्यहाँदेखि अहिलेसम्म हामी हाम्रो अभियानलाई निरर्थक तरिकाले एकदमै नथाकिकन अघि बढाइरहेछौँ। 2 दिन अगाडि मात्रै हामीले 5 गते कैलालीमा कार्यक्रम गऱ्यौँ। हेर्नुहोस्, बीसौँ हजार मान्छे थिए त्यस्तो गर्मीमा। त्यहाँकै सरकारले रोकेको थियो, एमाले रोकेको थियो, काङ्ग्रेसले रोकेको थियो, राजावादीहरूले रोकेका थिए, राप्रपाले रोकेको थियो, रोके।
राजावादीले पनि रोकेको।
यो राजाको सबैभन्दा ठुलो शत्रु नै राजावादी हुन्। जबसम्म राजावादी राप्रपाले राजा र हिन्दू राज्यको मुद्दा बोकेर हिँड्छ नि, यो कहिले पनि आउँदैन। किनभने यिनीहरू राजा र हिन्दू राज्य देखाएर रोटी साटेर खाने हुन्।
तपाईँलाई राजावादी जस्तो राप्रपाले सहयोग गरेको छ कि छैन अहिले?
मलाई छैन, कसैले पनि छैन। मेरो लागि एमाले, काङ्ग्रेस, माओवादी, सरकार, यी तस्करहरू, राजावादी एउटै हुन्, एउटै हुन्। मलाई कसैले सहयोग गरेको छैन। त्यति गर्दा पनि त्यहाँको नगरपालिकाले पनि के गर्यो भने सबैले रोके। त्यहाँको नगरपालिकाले पनि 4 दिन लु चल्छ, तपाईँहरू बाहिर ननिस्किनुहोस् है घरबाट भन्दा पनि बीसौँ हजार मान्छे कैलाली जस्तो ठाउँमा आउनु भनेको त्यहाँको मान्छेले के भन्थ्यो भने यतिको आमसभा आजसम्म कुनै पार्टीको पनि भएको थिएन यहाँ भनेर भन्नुहुन्थ्यो। भनेपछि त्यो हामी सफल हौँ, किनभने त्यो दिन 42 डिग्री तातो थियो गर्मी, म आफै पनि झन्डै ढलेको थिएँ गर्मीले। भनेपछि के हो त भन्दा दुईवटा कुराले त्यहाँ मान्छेहरू आउनुभएको थियो, एउटा विश्वासले, अर्को परिवर्तनको आशाले, पीडाले। यो परिवर्तन चाहन्छ मान्छे, परिवर्तन हुने बित्तिकै उहाँहरूको माग पुरा हुन्छ। त्यसले गर्दाखेरि दुर्गा प्रसाईमाथि ठुलो आश छ। त्यसले गर्दाखेरि अब हरेक ठाउँमा राजा आउनुपर्छ भन्ने होइन, होइन। संजोगले फलस्वरूप आज तपाईँले सोध्दै गर्दा आज 7 गते राजा त्यहाँ जाँदै हुनुहुन्छ, के अरे त्यसको नाम, मङ्गल बजार, हाम्रो ललितपुरमा लगनखेलमा त्यहाँ राजा जाँदै हुनुहुन्छ होइन।
लगनखेल।
केही राजावादी भन्ने, अनि आफू उम्मेदवार भएर उठ्ने, अनि पैसा लिने, अनि उम्मेदवार छोडिदिने, द्वैत चरित्र देखाउने केही व्यक्तिहरू छन्, केही व्यक्तिहरू छन् कि राजा देखाएर, हिन्दू राज्य देखाएर राजा आइहाल्छन् कि भन्ने रोटी साट्ने, बिहानदेखि बेलुकासम्म हिँड्ने, यो होइन।
अब के राज संस्था आउँछ त अब?
राज संस्था आउने अर्कै तरिका हो, यो तरिकाले हुँदैन। यो त तपाईँको जस्तो राजा त्यहाँ जानुहुन्छ आज ललितपुरमा, फ्याक्ट राजा आउनुभएको मैले बोलाएर आउनुभएको क्या फागुन 1 गते, 79 साल फागुन 1 गते मेचीमा झापामा मैले बोलाएर आउनुभएको।
झापामा।
त्यहाँदेखि उता भनेको राजा मन्दिरमा जानुहुन्छ, पूजा गर्नुहुन्छ, जस्तो आज मङ्गल बजारमा जानुहुन्छ, पूजा गर्नुहुन्छ। हेर्नुहोस्, यो गाउँ त कस्तो हो भनेदेखि यो ठाउँ त कस्तो हो भने दुईवटा साँडे लडाइँ गऱ्यो भने पनि भेला भएर हेर्ने ठाउँ हो, होइन? ठाउँ उन्ने मान्छे त नेपालीहरू त होइन। भनेपछि राजा आउनुहुन्छ,
तपाईँले पनि राजा फर्काउने नै राज संस्था।
होइन होइन, मेरो राजा फर्काउने मैले छ त म तपाईँलाई भन्छु, राजा जानुहुन्छ, मन्दिरमा पूजा गर्नुहुन्छ, फेरि राजा फर्किनुहुन्छ। जस्तो हात्ती आउँछ गाउँमा, हात्ती आएपछि मान्छे भुर्र कुद्छन् नि पछाडि, अनि हात्ती गएर जङ्गल पसेपछि फर्केर आउँछन् नि। राजा मङ्गल बजार आउनु भनेको त्यही हो, अरू कुरा केही पनि होइन। तर राजालाई सक्ने, राजाले पनि बुझेको छ, मलाई यी मान्छेले सकेको छ भनेर राजाले पनि राम्रो बुझ्नु भएको छ। कुरा बुझ्नु भएन? तपाईँलाई म नामै के अब किन भन्ने होइन, जो
नाम भन्नुहोस्, नाम भन्नुहोस्, कसले तपाईँलाई चाहिँ?
राजावादीका नाममा हिँड्या पार्टीहरू छन् नि, त्यही हुन् राजा सक्ने।
ओके।
तपाईँलाई म भन्छु त, केशरबहादुर विष्टको पार्टीले 23 गते आन्दोलन गरे होइन, त्यहाँ गरे होइन, त्यहाँबाट राजा ल्याउने भन्यो 23 गते, अस्ति वैशाख 23 गते, ए चैत 23 गते होला हौ कि वैशाख 23 गते गऱ्यो होइन, चैत 23 गते गऱ्यो केशरबहादुर विष्टकोले राजावादी पार्टी। त्यस पछाडि 27 गते राप्रपाले गर्यो, 28 गते उनीहरूको राप्रपाको मान्छे मऱ्यो आन्दोलनमा, 29 गते जहाज संस्कार गरेर ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरू भोट माग्न गए इलाममा। भनेपछि के हो त? तर दुर्गा प्रसाई भोट माग्न गएको छैन,
त्यो अस्तिको राप्रपाको आन्दोलनमा तपाईँको समर्थन थिएन।
मेरो कसैलाई पनि छैन, मेरो कसैलाई छैन। र यो देशमा राज संस्था स्थापित हुन्छ हुन्छ, तर राजाले पनि जनताको आँसु पुछ्न निस्कनु पर्यो, मेरो भनाइ त्यो हो। किनभने सजिलै आएको चिज सजिलै जान्छ,
तपाईँको र राजाको कुरो हुन्छ कि हुँदैन?
होइन?
जस्तो राजाले पनि आम जनताले मान्छेको बुझाइ के छ भने राजाले चाहिँ परिचालन गरेको छ दुर्गा प्रसाईलाई, राजाले लबिङ गरेको छ भित्रभित्रै, अझ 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 सिधा भाषामा भन्नुपर्दा राजाले पैसा दिएको छ भनेर मान्छेले भन्छन् कि।
राजाको र मेरो कुरो हुन्छ, राजाले परिचालन गरेको होइन, राजाले लबिङ गरेको छैन, होइन? त्यतिकै मलाई त यस्तो, राजाले मलाई परिचालन पनि गरेको छैन, राजाले मलाई चार आना पैसा पनि दिएको छैन, हो, दुइटै कुरो छैन। तर आजको सुन्नुहोस् है कुरा, आजको आवश्यकता भनेको नि यो देशलाई चिर प्रान्तकालसम्म शान्ति राख्ने हो भने अब मियो चाहिन्छ, मियो चाहिन्छ।
हजुर।
यो त मियो बिनाको दाई भएकोले गर्दाखेरि आज युवाहरूले विदेशिनु पर्यो, आज देश खाडी सिद्धियो। हेर्नुहोस्, एउटा मध्यम वर्गको मान्छे अमेरिका युरोप सेटल भयो, अस्ट्रेलिया सेटल भयो, गरिब जति सबै खाडी मलेसिया, घर जम्मै खाली भयो, 8 लाख घरमा ताला लाग्यो। त्यसले गर्दाखेरि नि राजाले मलाई चलाएको होइन कि म आफै चलेको, यो देशको आवश्यकता भएर, आवश्यकताले जन्माएको हो दुर्गा प्रसाईको विद्रोह र दुर्गा प्रसाईलाई।
गणतन्त्र आवश्यकता थिएन र जस्तो गणतन्त्र जनताको चाहिँ एउटा ठुलो सङ्घर्षपछि, ठुलो बलिदान योगदानपछि आएको गणतन्त्र सजिलै राज संस्था फर्काउन सकिन्छ जस्तो लाग्छ हजुरलाई? सजिलै सकिन्छ,
आफै फर्किन्छ, सजिलै पनि आफै फर्किन्छ, आफै फर्किन्छ।
आफै फर्किन्छ।
तपाईँलाई जनताले 2046 सालमा प्रजातन्त्र ल्याएको, ओके, तपाईँ 46 सालमा जन्मिनु भएको थियो कि थिएन मलाई थाहा छैन, जन्मिनु भएको थिएन होइन।
म जन्मेको थिइनँ, जन्मेको थिइनँ
46 सालमा मरिचमान सिंहको गाडीलाई ढुङ्गा हान्ने मान्छे म हो, यहाँ छु।
46 सालमा।
46 सालमा मरिचमान सिंह प्रधानमन्त्री थिए, शङ्करदेव क्याम्पस अगाडि पहिलो ढुङ्गा हान्ने मान्छे म हुँ।
ओके।
46 सालमा प्रजातन्त्र आयो, प्रजातन्त्रमा खुसी मनाउने हामी नै हौँ। त्यहाँबाट प्रजातन्त्रले पुगेन भनेर गणतन्त्रमा 6 महिना सैनिक हिरासत बस्ने यही छोरो हो, बुझ्नुभयो? आज यो गणतन्त्रले के दियो भन्दाखेरि प्रजातन्त्रले भएन, फुल फ्लेजमा गणतन्त्र ल्याउँ, राज संस्थाले राजाले केही गर्न दिएनन् भनेर राजाले फ्याँक्दाखेरि आजको स्थिति के हो बताउन थाहा छ? देश खाली भयो, तस्करहरूको राज भयो, भएका चिज सबै बेचिए, मठ मन्दिरदेखि लिएर चाहिँ टुँडी खेलदेखि लिएर ललिता निवास बाल मन्दिर होइन, हजारौँ हजार 25,000 रोपनी जग्गा बेचियो यहाँ। यहाँ अहिले नक्कली नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ, दिनको 100 जना चेलीबेटी बेचिन्छन् यहाँबाट, बुझ्नुभयो? सबै बेच्ने मात्रै, युवा जति खाडी पठाएर त्यो खाडीबाट आएको पैसा सबै माडबारीले लाँदैछन्। होइन, यसैको विरुद्धको लडाइँ हो दुर्गा प्रसाईको। त्यसले गर्दाखेरि यो गणतन्त्र आवश्यकता छैन भनेर अब दुर्गा प्रसाई गणतन्त्र ल्याउन लागेकै मान्छे अब उ गर्दैछ। र तपाईँलाई म सर्टकटमा भनिदिन्छु, अब मैले सेनालाई पनि भन्छु, अदालतलाई पनि भन्छु, तपाईँहरूले सन्दीप लामिछानेलाई पनि न्याय दिनुभयो अदालतले, मैले पनि न्याय पाएँ, न्याय मरेको छैन।
केपी ओली प्रचण्डले। हजुर।
यो नागरिक र देश बचाइदिनलाई म सुप्रिम कोर्टलाई, अब यो देशमा रहेको दुईवटा चिज हो, एउटा अदालत, संसद त सिधै हेर्नुहोस्, लडाइँका लडाइँ, लडाइँका लडाइँ, संसद यस्तै हो। संसदमा हेर्नुहोस् कस्ता मान्छे आए, नयाँ पार्टी भनेर आएको के रहेछ, अब के कुरा गर्ने होइन। एमाले नीतिगत भ्रष्टाचार गर्ने, हिजै सम्झौता भयो अरे, एमालेको फाइल रासपाले नखोल्ने, रासपाको कुरो उसले नउठाउने, उसको कुरो उसले नउठाउने भनेर मिलिजुली खाएपछि नि के हुन्छ? र तपाईँलाई म के भन्छु भने सेनालाई पनि, अदालतले पनि हामी नागरिक जोगाइदिनु पर्यो, राष्ट्र जोगाउने पहल गरिदिनु पर्यो। र सेनालाई पनि म के भन्छु भने यहीँबाट तपाईँहरूको उसबाट तपाईँहरूले पहिलो आफ्नो परमाधिपति राजा वीरेन्द्रलाई जोगाउन सक्नु भएन, दोस्रो परमाधिपति राजा ज्ञानेन्द्र दरबार छोडेर जाँदै गर्दाखेरि तपाईँहरूले त्यो जोगाउन सक्नु भएन। महरूलाई हार्दिक अनुरोध के गर्छु भने, अपिल गर्छु, हामी नागरिकहरूलाई जोगाइदिन साथ दिनुहोस् सेनाहरूलाई।
जस्तो
अन्तिम विकल्प भनेको अब सेना र अदालत मात्रै हो नेपालीहरूको,
तपाईँको केपी ओली र प्रचण्डले चाहिँ तपाईँले जुन राज संस्था पुनर्स्थापना गर्ने भनेर जुन किसिमको अभियानमा लाग्नुभयो अनि यहाँ 2-4 दिन आन्दोलन पनि भयो होइन, त्यो बेलादेखि नै तपाईँहरूको आन्दोलनलाई चाहिँ उहाँहरूले कटाक्षेप गर्दै हुनुहुन्थ्यो अनि दिवा सपना देख्न छोडिदिनुहोस् भन्ने खालको चेतावनी पनि दिइरहनु भएको थियो होइन। त्यो बावजुद पनि तपाईँहरूले चाहिँ आफ्नो अभियान सुरु गर्नुभयो होइन। तर अब राज संस्था फर्किने बित्तिकै अब हजुरले अघि भन्नुभयो नि जुन किसिमको विकृतिहरू थिए होइन, भइरहेछ अहिले, त्यो विकृतिहरू चाहिँ हट्छ जस्तो लाग्छ।
होइन। अब राजाले पनि चेत्नु भएको छ, अब यी जनताले पनि चेतेका छन् है। यो व्यवस्था रहन्जेलसम्म तपाईँ यो व्यवस्था रह्यो भने अब 2 वर्षमा नेपालमा नेपाली हुँदैन, तपाईँहरूको बसाइ यहाँ हुँदैन, तपाईँहरूको खाडी हुन्छ। यो लेखेर राख्नु न, खाडीमा झम्पल हानेकै गरेको भेट्छु मैले, कोही पनि सुरक्षित छैन। यो व्यवस्था होइन्जेलसम्म म सुरक्षित छैन भने तपाईँ हुनुहुन्छ? आज नेपालीका बिजनेस जति छ नि, नेपाली व्यापारीका बिजनेस जति सबै मारवाडीले खोसे, सबै मारवाडीले खोसिसके, नेपालीसँग केही छैन। अब ती नेपालीका बिजनेसम्यानका श्रीमती पनि खोज्छन्। के भन्नु होला दुर्गा प्रसाईले? दुर्गा प्रसाईको कुरा चाहिँ अलिक कडा हुन्छ, तर खोज्छन्। अब खोज्न बाँकी के छ तपाईँलाई थाहा छ? एउटा सुरज वैद्यको टोयोटा र क्याबिनेट श्रेष्ठको त्यो महेन्द्र एन्ड महेन्द्रको अग्नि कम्पनी खोज्न बाँकी छ, अरू सबै मारवाडीले लिइसके। र यिनीहरूको अस्तित्व अब सुरज वैद्य जस्ता व्यापारीहरूको, ज्योति ग्रुप जस्ता नेपाली व्यापारीहरूको अस्तित्व हराउँदै जान्छ, मारवाडीहरू हाबी हुँदै जान्छन्। अनि तपाईँ हामी मारवाडीका गुलाम हुन्छौँ, नोकर हुन्छौँ। तपाईँ अनि के भन्नुहुन्छ थाहा छ? मारवाडीका गेटमा गएर हजुर मलाई विज्ञापन दिनु न पेट पाल्नलाई भन्ने दिन आउँछ। त्यो गर्ने कि नगर्ने? तपाईँलाई मैले प्रश्न गरेको, यो प्रश्नप्रतिको प्रश्न हो।
ओके।
देश के हो तपाईँलाई थाहा छ? स्वाभिमानको लडाइँ हो यो, मातृभूमि जोगाउने लडाइँ हो, नेपाली नागरिक जोगाउने लडाइँ हो। हामीले ऋण तिर्नु हुँदैन भने होइन, ऋण तिर्नपर्छ, तर तिमीले 7%मा लगाएको ब्याज 17% हामी तिर्न सक्दैनौँ। 7% लिँदाखेरि 1 लाख रुपियाँ तिर्नुपर्छ किस्ता भने 17% हुँदाखेरि 3 लाख रुपियाँ तिर्नुपर्छ महिनाको किस्ता। 2 लाख कहाँबाट ल्याउने? व्यापार छैन, व्यवसाय छैन, व्यापारी मार्ने, व्यवसायी मार्ने। नेपाल बलियो बनाउनुपर्छ भने नेपाली व्यवसायी, नेपाली व्यापारी, नेपालीहरू बलियो हुनुपर्छ, अनि मात्रै नेपाल राष्ट्र बलियो हुन्छ, बुझ्नुभयो? तर यहाँ त के भयो भने मारवाडीलाई बलियो बनाइयो, विदेशीहरूलाई बलियो बनाइयो, बुझ्नुभयो? यसको लडाइँ हो मेरो।
भनेको जुन किसिमको हजुरले आन्दोलनमा एउटा एजेन्डा उठाउनु भएको थियो, ब्याङ्कहरूको लोन चाहिँ तिर्ने होइन, तिर्नु हुँदैन भन्ने टाइपको जुन जनमानसमा बुझाइ थियो नि होइन, र मान्छेले के भन्छन् भने चाहिँ दुर्गा प्रसाईको आन्दोलनमा चाहिँ राजा फर्काउने त्यो अभियानमा लाग्नुभन्दा पनि लोन लिएको त तिर्न पर्दैन, त्यो त्यहाँ आन्दोलनमा गयो भने तिर्न पर्दैन भन्ने मानसिकताले गएका हुन् भनेर मान्छेले भन्दै थिए क्या त्यति बेला पनि।
अनि त्यो मान्छेले, त्यो मान्छे मैले अघि भनिसकेँ त, मान्छेले भन्छ मेरो भनेको भने लोन तिर्नुपर्छ, नतिर्ने होइन, त्यहाँ पनि जनताको निक्षेप छ, त्यो कुरो मैले बुझेको छु।
त्यसलाई चाहिँ थोरै त्यसमा सत्यता के हो?
तर 7मा लिएको 17% होइन, बुझ्नु, 7को 8 पो हुन्छ त।
ओके
तर तिर्ने समय देऊ। इन्डियामा 3%मा पाउँछ, जापानमा 0% छ उद्योगिक व्यवसाय गर्नलाई।
ओके
तपाईँले के बुझ्नुहोस् भने यहाँ चाहिँ 7को 17% हुन्छ, 7को बढ्यो भने 8 पो हुन्छ त हौ, 10सम्म होला, 17% हुन्छ।
10सम्म होला होइन?
अनि मान्छेले कसरी तिर्छ?
ब्याङ्कले लुटिरहेछन्, जनतालाई लुटिरहेछन् ब्याङ्कले।
अनि मान्छे अनि यिनी ब्याङ्कहरू त मिटर ब्याजी हो नि, अनि मारवाडीले चलाएको छ, एउटै ग्रुपको त हो नि सबै।
जस्तो हजुरले एमाले र केपी ओलीलाई पहिला एकदमै आदर्श, हजुर केपी ओलीलाई एकदमै आदर्शको नेता मान्नुहुन्थ्यो, केपी ओली जतिको नेता यो नेपालमै छैनन् भन्ने जस्तो कुरो गर्नुहुन्थ्यो।
अनि अहिले चाहिँ त्यही केपी ओलीलाई चाहिँ तपाईँले एक नम्बरको भ्रष्टाचारी भन्नुहुन्छ, आरोप लगाउनुहुन्छ विभिन्न थरी। यो यसमा के हो सर यो खासमा?
अनि जतिखेर जुन यस्तो छ, जतिखेर जुन मैले बुझेको थिइनँ, चिनेको थिइनँ राम्ररी, महान मान्छे लाग्थ्यो।
यसमा त्यही भएर ओके,
जब मैले उनले नीतिगत भ्रष्टाचार गरे नि, जस्तो टावर बनाउने होइन, झापाको टावर,
टावर भनेको झापाको टावर, त्यसमा भ्रष्टाचार गरेका छन् केपी।
त्यसमा नेपालभरि टावर बनाउनेमा हरेक कुरामा नीतिगत भ्रष्टाचार गर्ने सबैभन्दा ठुलो एक नम्बरको करप्टेड पार्टी भनेको एमाले हो। मैले भने त दीपक मल्होत्राको कुरो भनेर अहिले आयो त होइन, संसदमा हेर्नुहोस् त छानबिन नगर्ने भनेपछि कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि यिनीहरू कम्युनिस्ट नै होइन, यिनीहरू दलाल हुन्, तस्कर हुन्, यिनीहरू व्यापारी हुन्, यिनीहरू नेता होइनन्। कम्युनिस्ट भएको देशमा नि 15,000 रुपियाँ पैसा तिर्न सकिनँ भनेर लघुवित्तको पीडाले नि एउटा चेलीले आत्महत्या गर्नुपर्छ भाइ। त्यस्तो त्यो कम्युनिस्टले चलाएको देशमा त्यस्तो हुन्छ। अहिले हरेक कुरा मेरै त उठाएर हिँडेको छ नि केपी ओली, मिटर ब्याजी भए, त्यो ब्याजी भए, ऊ ब्याजी, के नारा छ यिनीहरूसँग? यिनीहरूसँग केही छैन। त्यसले गर्दाखेरि मैले तपाईँलाई भने नि अघि पनि, म अझै पनि जोड दिएर भन्छु, अब सेना र अदालत अघि बढ्नुपर्छ, नभए यो देशको तपाईँ हामीलाई जोगाउने भनेको अब सेना र अदालत मात्रै हो। त्यो सँगै राजा पनि आउनुपर्छ सडकमा।
जस्तो गृहमन्त्री रवि लामिछानेसँग मैले तपाईँको एउटा अन्तर्वार्ता हेरेको थिएँ, 2 हप्ता अगाडिको एउटा अन्तर्वार्तामा। थोरै तपाईँ रवि लामिछानेसँग डराएको जस्तो मलाई चाहिँ भान भएको थियो क्या। फेरि जस्तो हतियार सम्बन्धीको कुरामा हतियारको तपाईँले जुन हतियार किन्नुभयो त्यो छानबिन हुँदैछ गर्दैछ भन्ने टाइपमा चाहिँ तपाईँ थोरै त्यसमा केही, त्यसमा चाहिँ के हो खासमा
होइन, छानबिन भइसक्यो त,
भइसक्यो?
के हो र मलाई सरकारले फलान GSG 5 22 22 बोरको किन्ने स्वीकृति दिएको, मैले 22 बोरको ल्याएको छ, 23 बोर होइन। छानबिन गर न।
त्यो अवैध थिएन, त्यो अवैध थिएन, अवैध थिएन।
के को अवैध हुनु? अवैध होइन। अवैध भए मलाई छोडिदिए यिनीहरूले, केपी ओली लागेको छ पक्रिनलाई, छोडिदिए। केपी ओलीका पुलिस छन् अहिले, कहाँ पुलिसका पुलिस छन्, एमालेका पुलिस छन्, यहाँ कहाँ छोड्छन्? त्यसले गर्दा तपाईँ के कुरो बुझ्नुहोस् भने छानबिन भइसक्यो, सबै कुरा भइसक्यो, मलाई केही फरक पर्दैन छानबिनले।
गृहमन्त्री रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ? तपाईँले अलिकति धेरै विरोध पनि गराउनु भएको छ,
म गीते होइन, म यो राजनीतिक दलको पार्टीहरूलाई अहिले मैले भन्न छोडिदिएको, यिनीहरूको खेला त देखिरहेको छ नि त सबैले। रवि लामिछानेको हेरेँ, केपी ओलीको हेरिसकेँ, हेर्न बाँकी सबैको हेरिसकेँ, त अब के हेर्न बाँकी छ? के भन्नु, भन्न बाँकी कति भन्नु, भन्नु कति भन्नु
जस्तो रवि लामिछानेले गरिरहेको काम, उहाँको जुन सहकारीको काण्ड, हरेक काण्डहरूमा तपाईँको एउटा स्पष्ट धारणा के छ?
होइन। उहाँहरूलाई अहिले भन्ने एकछिन एकछिन, उहाँले केही पनि गर्न सक्नुहुन्न, त्यति हो। उहाँ पोखरी सफा गर्न पस्नुभएको, उहाँ नै फोहोर बनाइदिए, उहाँ आफै फोहोर हुनुभयो। कुरो बुझ्नुभयो? म चाहिँ के भन्दैछु भने यो पोखरी नै पुरौँ भन्दैछु। तर उहाँले एउटा कुरो ढाँट्नुभयो, बरु मैले ऋण लिएको म तिर्छु भनेर भन्नु पर्थ्यो।
पैसा लिएको तर यदि लोन पैसा लिएको
सुरुदेखि लिएको होइन, नागरिकता पनि होइन, पासपोर्ट पनि होइन, यो पनि होइन, त्यो पनि होइन भनेर बिग्रेको क्या हो।
मैले त मिडिया भनिरहनु भएको छ, मिडिया ट्रायल हो यो, मिडियामा हेडलाइन आउँदैमा त्यो सत्यता हुँदैन, मैले लोन लिएकै छैन, एउटा प्रमाण देखाउनुहोस् भनेर हिजै पनि संसदमा बोलिरहनु भएको छ।
बेकारको कुरा, कागज आइसक्यो बाहिर, सबै कुरा भइसक्यो, जीप यो छोडिदिनु न उहाँको कुरा।
भनेपछि के उहाँ अब चाँडै नै अब के पक्राउ पर्नुहुन्छ त्यो काण्डमा?
होइन, त्यो त पक्राउ पर्ने नपर्ने त पक्राउ कोही पनि पर्दैन नेपालमा। नेपालमा पक्राउ पर्ने भनेको गरिब हो, धनीहरू कहाँ पक्राउ पर्छन्? पक्राउ पर्दैन। अब कुरो बुझ्नु होइन, पक्राउ पर्ने भनेको साधारण मान्छे पक्राउ पर्छन्, उहाँ पक्राउ पर्नु हुँदैन, त्यस्तो छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने सबैभन्दा ठुलो कुरो संसद हेरिरहेको छ नि त मान्छेले, त्यसको जवाब त्यसको बोल्नै पर्दैन होइन, चित्र आफै बोलिरहेछ भने जस्तै हो।
रवि लामिछाने र जिबि राईको जुन प्रसङ्ग छ, जिबि राई चाहिँ हजुरले जस्तो यो देशमा यो घरमा यहाँ छन् भनेर पनि भनिदिनु भएको छ होइन, हजुरलाई त्यो थाहा भएको दुबईमा जस्तो हजुरलाई थाहा रहेछ दुबईमा छ भनेर, त्यसको लागि हजुरले जस्तो सरकारसँग राज्यलाई चाहिँ लबिङ गरिदिने, राज्यलाई सूचना दिने अथवा राज्यलाई सहयोग गर्ने त्यस्तो हुँदैन के छ?
जिबि राई अहिले दुबईमा छन्, त्यो उनीहरूले ल्याउनै चाहँदैनन् नि। जिबि राई यहाँ आउने बित्तिकै एमालेदेखि लिएर राजसभाका सबै मान्छे जान्छन्। कस्तो खालको कुरा हुन्छ? सहकारीमा त राजसभाको 5-7 जना फस्छन्, एमालेका त 70% नेता फस्छन्। यिनीहरूको धन्दै सहकारी त चलाएको हो नि त। अनि यिनीहरूको धन्दा भनेको के हो त मलाई थाहा छ? मारवाडीसँग पार्टनरसिप गर्ने, रक्तचन्दनमा पार्टनरसिप, सुनमा पार्टनरसिप, ललिता निवास बेच्नेमा पार्टनरसिप, गिरिबन्धुमा पार्टनरसिप।
मलाई एउटा कुरो भनिदिनुहोस्।
सुन्नु न, सुन्नु सुन्नु, चेलीबेटीहरू बेच्छन् नि दिनको 100 जना, त्यसमा पार्टनरसिप, होटलहरूमा वेश्यावृत्ति हुन्छ नि, त्यसको त पैसा आउँछ यिनीहरूलाई।
ओके, तपाईँलाई चाहिँ कसरी थाहा भयो यो सूचना चाहिँ जिबि राई चाहिँ यहाँ छन्, यो देशमा यो घरमा छन् भनेर कसरी?
हामीलाई थाहा भएको छैन भाइ, मेरो संसारमा नेटवर्किङ छ भने।
म तपाईँको अरबमा मान्छे मरेको मान्छे 24 घन्टामा ल्याइदिन्छु, अनि मेरो नेटवर्क छैन, त्यो कहाँ छ के छ छोडिदिनु, म इन्फर्मेसन राखेर काम गर्ने मान्छे हो। जिबि राई अस्ति मलेसियाबाट सिङ्गापुर आए, सिङ्गापुर 1 नाइट बसेँ, भोलिपल्ट दिल्ली आए, दिल्ली 2 दिन बसेर नि,
उहाँको दिनचर्या सबै ए टु जेड थाहा छ।
दिल्ली 2 दिन बसेर दुबई गए।
तपाईँले सन्दीप लामिछानेको जुन केसमा चाहिँ तपाईँको धेरै भूमिका छ, योगदान छ सन्दीप लामिछानेको सफाइ पाउनुमा भन्ने पनि तपाईँले नै कुरो गर्नुभएको छ। के हो खासमा तपाईँले धेरै नै भूमिका खेल्नु भएको
होइन, सन्दीप लामिछाने छुटे राम्रो कुरो हो, अदालतले छोड्यो, सबैभन्दा बेस्ट कुरो त्यो हो। सन्दीप लामिछानेलाई शुभकामना छ। यो जेठ होइन, वैशाख 29 गते मैले रङ्गेलीमा भनेको थिएँ, सन्दीप लामिछाने 1 गतेको पेशीमा छुट्छन्, छुट्नै पर्छ भनेर भनेको थियो।
जेठ?
हो, 29 गते भनेको थियो, 30 गते, 31 गते, 1 गते पेशी थियो, 2 गते छुटे होइन, सकियो कुरो, छुटे।
अब अन्तिम प्रश्न, जस्तो दुर्गा प्रसाईले एउटा पार्टी खोल्ने, राजनीतिक दल खोल्ने सम्भावना कतिको छ? अथवा मान्छेले के भन्छन् भने दुर्गा प्रसाई राप्रपामा जान्छ अथवा आफ्नै पार्टी खोल्नलाई चाहिँ यो सब फन्दा गरिरहेको भनेर मान्छेले
तपाईँलाई म राप्रपामा जान्छ, म राजेन्द्र लिङ्गदेन मेरोमा आयो भने म लिन्न, कस्तो खालको कुरा गर्नु, केपी ओली मेरो अभियानमा आयो भने लिन्न तपाईँ।
भन्छन् त्यो कुरा, मान्छेले भन्छन् त्यो कुरा।
म आफै दुर्गा प्रसाई हुँ, म मेरै कामले दुर्गा प्रसाई भएको, हरेक घरमा मेरा फोटा टाँस्न थालेँ होइन अहिले। र यो देशमा अब चुनाव हुनु हुँदैन, चुनाव गर्ने पैसाले त लघुवित्त र सहकारीको पैसा तिर्दिउँ न ती गरिबको।
भनेको दुर्गा प्रसाईले पार्टी खोल्ने सम्भावना छैन।
छैन, अहिले छैन। आवश्यकता पऱ्यो भने अर्कै कुरो हो, अहिले छैन।
जस्तो तपाईँ अब
आवश्यकता पऱ्यो भने जे पनि गर्न तयार।
संसदीय व्यवस्थामा त एउटा राजनीतिक पार्टी चाहियो, तपाईँ
तर यो राप्रपा, यी एमाले, यो फलानासँग जान्छ भन्ने चाहिँ कल्पना नगर्नुहोस्। यी आयो भने पनि यिनीहरूलाई लिने कल्पना नगर्नुहोस्।
चाहियो भने आफैले पार्टी खोल्न सक्षम छ,
होइन, म आफै सक्सेस छु नि।
दलको नेता हुनु पर्यो होइन,
यिनीहरूले हिजो अस्ति लडाइँ गरेर संसदीय व्यवस्था ल्याएको होइन, अब हामी लडाइँ गरेर यो संसदीय व्यवस्था फ्याँकेपछि त आवश्यकै हुँदैन नि।
देशलाई लिड गर्ने अथवा नेतृत्व गर्ने क्षमता राख्छ दुर्गा प्रसाईले।
नराखेको भए यत्रो आन्दोलन हुन्थ्यो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै दुर्गा प्रसाईले काम पुर्याइदियो होइन सबै पार्टीलाई। अब भोलि पोखराको 9 गते कार्यक्रम एमाले रोक्न खोज्दैछ अरे होइन, बुद्धि नबिग्रियोस् एमाले साथीहरूको होइन, तिमीहरू आफ्नो तरिकाले गर, हामी हाम्रो तरिकाले गर्छौँ, तिमीहरू पनि गर न कार्यक्रम, मान्छे भेला गर, कन्भिन्स गर होइन, लघुवित्तका कुरा उठाऊ, सहकारीका कुरा उठाऊ, गरिबका कुरा उठाऊ, सर्वहारा भुइँ मान्छेको नेतृत्व गर न, तिमीहरूलाई म मौका दिएको थियो, तर हामीलाई अप्ठ्यारो, हामीलाई डिस्टर्ब नगर।
पोखराको। ओके दुर्गा सर, हामी कार्यक्रमको अन्तिममा छौँ र हाम्रो कार्यक्रमलाई सहयोग गर्ने, स्पोन्सर गर्ने भकारी कम्पनी छ। यो नेपालमै स्वदेशी उत्पादन, नेपालमै उत्पादन भएको केसरी ओइल, यो हाड जोर्नी दुखेको ठाउँमा लगाउने, कम्मरहरू दुखेको ठाउँमा लगाउने एकदमै राम्रो तेल छ।
ल ठिक छ,
मैले हजुरलाई उपहार दिएँ, स्वीकार्नु होला।
हस्, धन्यवाद।
केसरी ओइल यो नेपालमै उत्पादन भएको, तपाईँले लगाउनु होला।
के
यो हाड जोर्नी दुखेको ठाउँमा चाहिँ एकदमै राम्रोसँग रिलिफ गराउँछ यसले।
हुन्छ, धन्यवाद।
हस्, तपाईँको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते। हस्, नमस्ते।
हजुर, आजको लागि हाम्रो कार्यक्रम रियल कुरा यति नै। आजको हाम्रो अतिथिका रूपमा हुनुहुन्थ्यो दुर्गा प्रसाई। हामीले आज दुर्गा प्रसाईसँग विभिन्न विषयमा समसामयिक कुरामा आधारित कुराकानी गऱ्यौँ। उहाँको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका कुराहरू र उहाँको व्यवसायिक कुराहरू थोरै हामीले यसमा समेटौँ। तपाईँलाई हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव पठाउनुहोला। तपाईँको सल्लाह सुझाव अनुसार हामी हाम्रो कार्यक्रमलाई थप सफल बनाउँदै जानेछौँ, थप राम्रो बनाउँदै जानेछौँ। हामी आगामी कार्यक्रममा यस्तै अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता अमर मजाकोटी पनि बिदा हुन चाहन्छु। नमस्कार।